आत्मिक जीवनलाई हामी अघि बढाउँदै लानेछौँ। प्रभु भोज खाने व्यक्तिले येशूलाई पछ्याउनु पर्छ भन्ने कुरो हामी अलिकति हेर्नेछौँ ल। प्रभु भोज खाने व्यक्तिले येशूलाई पछ्याउनु पर्छ, किनभने हामी प्रभु भोजलाई खान्छौँ। दुईपट्टि नै म बोल्नेछु है, यता मेसेज पनि अनि प्रभु भोजलाई पनि म छुवाउँदै म वचन बोल्नेछु। र हामी प्रभु भोज खाने व्यक्तिले येशूलाई पछ्याउन पर्छ। हामी महिनाको हर पहिलो हप्ता हामी प्रभु भोज खान्छौँ अथवा येशूको शरीरलाई खान्छौँ अनि उहाँको रगतलाई कचौरामा पिउँछौँ। उहाँ नआउन्जेलसम्म उहाँको हामी सम्झना गर्छौँ। येशू जबसम्म बादलमा हामीलाई लिन आउनुहुन्न तबसम्म उहाँको सम्झना गरिकन हामी यो मेजलाई है, यो प्रभु भोजको सेवालाई हामी गर्छौँ। अनि हुनु त यहाँनिर एउटा सानो एउटा रोटी छ अनि यहाँनिर एउटा जुस छ, तर यो जुसलाई हामी जुस सम्झेर हामी पिउँदैनौँ, रोटीलाई रोटी सम्झेर हामी खाँदैनौँ, तर रोटीलाई येशूको शरीर सम्झिकन हामी खान्छौँ। अनि जुन यहाँनिर जुस छ त्यो जुसलाई हामी येशूको रगत सम्झिकन हामी पिउनेछौँ। र प्रभु भोज खाने व्यक्तिले येशूलाई पछ्याउन पर्छ है, येशूलाई पछ्याउन पर्छ। हामी यो विषयलाई हामी हेर्नेछौँ। मैले प्रार्थना गरिसकेको छु, अब म लगतै वचनतर्फ अघि बढ्नेछु। सुसमाचार यूहन्ना 12:26लाई हामी खोलिकन पढ्नेछौँ। सुसमाचार 12 उसको 26 वचनलाई, सुसमाचार यूहन्ना 12 उसको 26 वचनलाई हामी पढ्नेछौँ। यूहन्ना, सुसमाचार यूहन्ना 12:26।
कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ।
आमेन, हालेलुया। धन्यवाद भाइ आशिषलाई, परमेश्वरको वचन पढाइमा परमेश्वरले उसलाई आशिष नै दिएका हुन्। र यहाँनिर बाइबलले भन्छ, मत्ती ए यूहन्ना, सुसमाचार यूहन्ना 12:26ले, कसैले मेरो सेवा गर्छ भने है त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अनि हामी प्रभु भोजलाई खाने व्यक्तिहरू हौँ, येशूको शरीरलाई खाने व्यक्तिहरू हौँ, येशूको रगतलाई कचौराबाट पिउने व्यक्तिहरू हौँ भने हामीले येशूलाई पछ्याइ नै रहनुपर्छ। आमेन। अनि येशूलाई पछ्याउने व्यक्ति चाहिँ एक दिन, दुई दिन, एक वर्ष, दुई वर्ष होइन, तर येशूलाई पछ्याउने व्यक्ति चाहिँ सधैँभरि तयार हुनपर्छ। के हुनुपर्छ अरे? सधैँभरि तयार हुनुपर्छ। आमेन। येशूलाई पछ्याउने व्यक्ति सधैँभरि तयार हुनुपर्छ। के अरे? लोलाएको, अल्छेपन, ढिटपन, अटेरीपन, म येशूलाई पछ्याउँछु भनेर हामी येशूलाई पछ्याउँछु भने हामी लोलाएर बसिरह्यौँ भने हामी येशूलाई पछ्याउन सक्दैनौँ। तर येशूलाई पछ्याउने व्यक्ति चाहिँ जहिले पनि तयार हुनुपर्छ, चनाखो हुनुपर्छ है। येशूलाई पछ्याउने व्यक्ति चाहिँ जहिले पनि तयार हुनुपर्छ अनि चनाखो हुनुपर्छ, किनभने हामी येशूलाई पछ्याउने व्यक्तिहरू हौँ है। येशूलाई जहिले पनि हामीले पछ्याउनुपर्छ। जसरी एउटा नानीले है आफ्नो बाबुआमालाई पछ्याउँछ, जसरी एउटा चेलाले आफ्नो गुरुलाई पछ्याउँछ, जबसम्म त्यो चेला पूर्ण रूपले गुरु जत्तिकै हुँदैन तबसम्म त्यो चेलाले गुरुलाई पछ्याइरहन्छ। तब हामी पनि हाम्रो येशू हामीलाई लिनको निम्ति बादलमा जबसम्म आउनुहुन्न तबसम्म हामी पनि हाम्रो येशूलाई हामी के गरिरहनेछौँ? पछ्याइरहनेछौँ। आमेन। पछ्याइरहनेछौँ, हामी येशूलाई पछ्याइरहनेछौँ, हामी येशूलाई पछ्याइरहनेछौँ। जबसम्म हामी यो माटोको शरीर माटोमा मिल्दैनौँ, एक दिन हामी यो माटोको शरीर माटोमा मिल्नको निम्ति हाम्रो शरीर र आत्माबाट हामी बिछोड हुँदैनौँ अथवा येशू हामीलाई बादलमा लिनको निम्ति आउनुहुन्न तबसम्म तपाईँ अनि म विश्वासी, तपाईँ अनि म क्रिस्चियनहरू छन्, हामी येशूलाई पछ्याइरहनुपर्छ। आमेन। येशूलाई हामी पछ्याइरहनुपर्छ। यहाँनिर यूहन्ना 12:26 पदले यसै भन्छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। परमेश्वरले हाम्रो आदर गर्नुहुनेछ, कदर गर्नुहुनेछ। हामी जब येशूलाई हामी पछ्याउँदै जान्छौँ भने, येशूलाई हामी पछ्याइरहन्छौँ भने येशूले पनि हामीलाई के गर्नुहुने रहेछ? आदर गर्नुहुनेछ, कदर गर्नुहुनेछ। आमेन। अनि येशूलाई पछ्याउने व्यक्ति चाहिँ येशूलाई पछ्याइरहने व्यक्तिले चाहिँ येशूलाई प्रेम पनि गर्न जान्नुपर्छ। आमेन। येशूलाई के गर्न पनि जान्नुपर्छ अरे? प्रेम गर्न जान्नुपर्छ। किन? किनभने हामी येशूलाई पछ्याउने व्यक्तिहरू हौँ। येशू ख्रिस्टलाई तपाईँ अनि मैले प्रेम गर्नुपर्छ। किन प्रेम गर्नुपर्छ भन्दा हामी येशूको शरीरलाई खाने व्यक्तिहरू हौँ अनि उहाँको रगतलाई कचौराबाट पिउने व्यक्तिहरू हौँ भने येशूलाई पछ्याइरहनु पर्यो। अनि येशूलाई पछ्याउँदै गर्दाखेरि येशूलाई प्रेम पनि तपाईँ अनि मैले गर्न पर्यो। आमेन, आमेन। येशूलाई प्रेम गर्न त्यसै सजिलो छैन, येशूलाई पछ्याउन सजिलो छैन। तर तपाईँ अनि म साँच्चै नै येशूलाई प्रेम गर्छौँ भने नि येशूलाई पछ्याउन पनि हामी सक्छौँ। आमेन, आमेन। है, के अरे, मुखले मात्र म येशू तपाईँलाई पछ्याउँछु, मुखले मात्र येशू म तपाईँलाई प्रेम गर्छु भन्ने होइन। मुखले मात्र येशू तपाईँलाई म सधैँभरि पछ्याइरहन्छु, येशू म तपाईँलाई सधैँभरि प्रेम गर्छु, तर जब हामी मुखले मात्र भन्छौँ भने हामी कोही बेला सङ्गति नै आउँदैनौँ। तर हाम्रो हृदयबाट हामी येशूलाई प्रेम गर्छौँ र येशूलाई पछ्याउँछौँ भने नि सङ्गतिको दिन हामी सङ्गतिभित्र हुन्छौँ। आमेन। सङ्गतिको दिन हामी कहाँ हुन्छौँ? सङ्गतिभित्र हुन्छौँ। परमेश्वरको उपस्थितिमा हामी आउँछौँ। अनि मुखले मात्र भन्ने होइन, येशू म तपाईँलाई प्रेम गर्छु, येशू तपाईँलाई म पछ्याउँछु। सुखमा मात्र भन्ने होइन, येशू म तपाईँलाई पछ्याइरहनेछु, येशू तपाईँलाई म प्रेम गरिरहनेछु भन्ने सुखमा मात्र होइन, दुःखमा पनि हामीले भन्न सक्नु पर्यो, येशू म तपाईँलाई पछ्याइरहनेछु। आमेन। येशू म तपाईँलाई के गरिरहनेछु? प्रेम गरिरहनेछु। येशू तपाईँलाई म पछ्याइरहनेछु। दुःखमा पनि हामीले भन्न सक्नु पर्यो, धनमा पनि, इज्जतमा पनि, हामीलाई अनादर गरेको बेलामा पनि, हामी बिमार भएको बेलामा पनि, हामी अभाव भएको बेलामा पनि, हामीलाई सबैले हामीलाई नपत्याएको बेलामा पनि हामीले भन्न सक्नु पर्यो, येशू म तपाईँलाई पछ्याइरहनेछु। हालेलुया, हालेलुया भन्न पर्यो। सबैले हामीलाई बिर्सेको बेलामा पनि येशू म तपाईँलाई पछ्याइरहनेछु अनि म तपाईँलाई के गर्नेछु? प्रेम गर्नेछु। आमेन, आमेन। कोही बेला है, कोही बेला पास्टर बाउहरूले, एल्डर बाउहरूले, डिकन बाउहरूले तपाईँहरूको निम्ति, मण्डलीको निम्ति प्रार्थना गर्न बिर्सेला, होइन? कोही बेला प्रार्थना गर्नु बिर्सेला, तर त्यो अवस्थामा मलाई त पास्टरले वास्तै गर्दैन रहेछ, मलाई त एल्डर बाउले वास्तै गर्दैन रहेछ, मलाई त डिकन बाउले प्रार्थनै गरिदिएन भनेर हामी निराश भएर हामी ए के हो येशूलाई प्रेम गर्नु, के हो येशूलाई पछ्याउनु भनेको बेलामा पनि त्यो अवस्थामा पनि तपाईँ अनि मैले येशूलाई पछ्याउनु पर्यो। त्यो बेला पनि येशूलाई तपाईँ अनि मैले प्रेम गर्नु पर्यो। आमेन। यदि हामी भन्छौँ भने येशूलाई म पछ्याउँछु अनि म प्रभु भोज खान्छु भनेर हामी भन्छौँ भने दुःखको बेलामा पनि हामीले येशूलाई पछ्याइरहनु पर्यो, अनादर भएको बेलामा पनि येशूलाई हामीले पछ्याइरहनु पर्यो, इज्जत पाएको बेलामा पनि हामीले येशूलाई पछ्याइरहनु पर्यो। आमेन। इज्जत भएको बेलामा पनि येशूलाई पछ्याउनु पर्यो, इज्जत नभएको ठाउँमा पनि हामीले येशूलाई पछ्याउनु पर्यो। किनभने येशूले तपाईँ अनि मलाई के गर्नुभएको छ? जीवन दिनुभएको छ। आमेन। येशूले तपाईँ अनि मलाई के दिनुभएको छ? जीवन दिनुभएको छ। येशूले तपाईँ अनि मलाई धेरै प्रेम गर्नुभएको छ। यसै कारणले गर्दा येशूले तपाईँ अनि मलाई भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आमेन। के दिनेछु अरे? विश्राम दिनेछु अनि आशिषको कारण बनाउनेछु। हालेलुया, हालेलुया। सबै क्षेत्रमा तपाईँ अनि म मण्डली, तपाईँ अनि म विश्वासीले चाहिँ येशूलाई पछ्याइरहनु पर्नेछ। चाहे दुःखमा, चाहे सुखमा, चाहे अभावमा, चाहे बिमारमा, चाहे रोगमा, चाहे कष्टमा, सबै कुरोमा तपाईँ अनि मैले येशूलाई पछ्याइरहन पर्नेछ। हालेलुया। पछ्याइरहन पर्नेछ। के गरिरहनु पर्छ अरे? पछ्याइरहन पर्नेछ। मत्ती 22:37लाई पनि हामी पढौँ न। मत्तीको पुस्तक 22 अध्यायको 37 पद।
उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु।
आमेन। कसरी प्रेम गर्ने अरे येशूलाई? हामी येशूलाई पछ्याउँछौँ भने चाहिँ कसरी प्रेम गर्ने अरे येशूलाई? ल भन्नुहोस् न सबैजनाले, कसरी प्रेम गर्ने अरे येशूलाई? हामी येशूलाई पछ्याउने व्यक्तिहरू हौँ भने। आमेन। हामी येशूलाई कसरी प्रेम गर्दैछौँ? हामी येशूलाई पछ्याउने व्यक्तिहरू हौँ, हामी प्रभु भोज खाने व्यक्तिहरू हौँ भने येशूलाई पछ्याउनु पनि पर्छ भन्ने कुरा हामी हेर्दैछौँ। अनि हामी येशूलाई पछ्याउने व्यक्तिहरूले चाहिँ येशूलाई कसरी प्रेम गर्नु पर्दो रहेछ? सारा हृदयले अनि सारा प्राणले, सारा शक्तिले अनि सारा समझले हामीले कसलाई प्रेम गर्नु पर्यो? येशूलाई प्रेम गर्नु पर्यो नि है, येशूलाई प्रेम गर्नु पर्यो नि। आमेन, आमेन। हामी मुखले मात्र म येशू तपाईँलाई प्रेम गर्छु, म क्रिस्चियन हो नि, म येशूलाई प्रेम गरिहाल्छु नि, म क्रिस्चियन हो नि, म येशूलाई पछ्याइहाल्छु नि भनेर मुखले मात्र भन्छौँ, तर परमेश्वरको वचनले भनेअनुसार हामी गर्दैनौँ भने हाम्रो जीवनमा कहिले पनि छुटकारा आउँदैन, हाम्रो जीवनमा कहिले पनि आशिष आउँदैन, हाम्रो जीवनमा कहिले पनि परमेश्वरको स्वतन्त्र बगेर आउँदैन। तर येशूलाई पछ्याउने, हामी पछ्याउने व्यक्ति हो भने हाम्रो उहाँलाई प्रेम गर्छौँ अनि उहाँलाई प्रेम गर्ने व्यक्तिले चाहिँ कसरी प्रेम गर्दछ? सारा हृदयले अनि सारा प्राणले, सारा समझले चाहिँ येशूलाई तपाईँ अनि मैले प्रेम गर्नु पर्यो। किनभने येशूलाई के गर्दैछौँ हामी? पछ्याइरहेका छौँ। आमेन। येशूलाई के गर्दछौँ हामी? पछ्याइरहेका छौँ है, येशूलाई पछ्याइरहेका छौँ। हाम्रो नानीहरूले जसरी हामी ठुलो मान्छेहरूलाई पछ्याइरहन्छ है, पछ्याउँछ, जबसम्म उनीहरूले केही कुरो पाउँदैन, त्यहाँबाट केही इनामहरू पाउँदैन या केही कुरो फाइदाको कुरो उनीहरूले पाउँदैन, तबसम्म उनीहरूले पछ्याइरहन्छ। जब हामी घर जान्छौँ, घर जाँदा हाम्रो एकजना सानो भाइ छ, उसले जाने बेला भयो भने हामीलाई कहिले पनि छोड्दैन, पछ्याइबस्छ, पछ्याइबस्छ। अनि हामी गोजीबाट ल मिठाई खा भनेर जब हामी दिन्छौँ तब ऊ खुसी भएर फेरि हामीलाई पछ्याउनु छोडेर कुदेर भागेर जान्छ, कहाँ जान्छ कहाँ जान्छ। किनभने यो दाजुले यो भाउजूले चाहिँ पक्का पनि मलाई केही न केही दिन्छ, मिठाई खाने पैसा दिन्छै दिन्छ। तब जाने बेला भए भनेपछि उसले हामीलाई कहिले पनि छोड्दैन, हाम्रो पछि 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 गरिबस्छ। अनि जब गोजीबाट निकालेर लु ला मलाई भनेर दिन्छ, तब ऊ ढुक्क हुन्छ, थाक्नु कुदेर रमाउँदै गइहाल्छ। त्यसरी नै हामी पनि यहाँ पूर्ण रूपले हामी रमाउँदै हाम्रो सारा हृदयले, प्राणले, सारा समझले तपाईँ अनि मैले चाहिँ येशूलाई प्रेम गर्नु पर्यो। तब चाहिँ येशूलाई हामी पूर्ण रूपले पछ्याउन सक्छौँ। आमेन, आमेन। र हामी येशूलाई पछ्याउने व्यक्तिहरू छन् कस्तो हुनुपर्छ भन्दाखेरि रोमी 12:11 र 12 पद हामी पढौँ न। हामी येशूलाई पछ्याउने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भन्दा रोमी 12:11 र 12 पद पढिदिनु त आशिष ल।
जोसमा पनि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो।
आमेन, आमेन। येशूलाई पछ्याइरहने व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ? रोमी 12:11 र 12 पद अनुसार है, यहाँनिर के भन्छ? 11 पदले, रोमी 12:11 पदले, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रह, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर र प्रार्थनामा निरन्तर लागिरह। येशूलाई पछ्याउने व्यक्ति है, जोसमा आएर है केही कुरो गर्न खोज्छ, तर केही समयपछि ऊ सेलाउँछ अनि पछि हटाइहाल्छ। मसँग ट्रेनिङ गर्ने मेरो साथीहरू थियो हाम्रो चर्चमा। जब म जुन चर्चमा हुर्केँ बढेँ है, ती चर्चका मेरो मित्रहरू, मेरो साथीभाइहरू थियो। अनि उनीहरूले ट्रेनिङ गरिसक्यो, 2-3 वर्षको बाइबल स्कुल गरिसक्यो। गरिसकेर आएर उनीहरू एकदम जोसमा थियो, अब चाहिँ म मण्डलीलाई कुछ गर्छु, मण्डलीलाई सिकाउँछु, म प्रभुको सेवकाई गर्छु भनेर उनीहरूले भने। अनि उनीहरू बजाउनु गाउनु एकदमै राम्रो थियो, राम्रो बजाउँथ्यो, राम्रो गीत गाउँथ्यो, अब वर्सिप लिड राम्रो गर्थ्यो। उनीहरू जब मण्डलीमा फर्केर आयो बाइबल कलेजबाट, तब उनीहरूले भन्यो, म मण्डलीलाई अब परिवर्तन गर्छु, अब मण्डली अब यस्तो रहँदैन, अब मण्डली एकदमै आत्मामा जोसिलो भएर अघि बढ्नुपर्छ भनेर आयो। एक महिनासम्म चाहिँ निरन्तर उनीहरूले हाई हाई र हुई हुई केही नै गरौँला, मण्डलीलाई पुरै पवित्र आत्माको जोसमा नै आगो लगाइदिउँला जस्तो कुरा गर्यो। तर एक महिना बादपछि उनीहरू पछि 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 हट्दै गयो, सङ्गतिमा पनि आउन छोड्यो, न आइतबारको सङ्गतिमा, न त कटेज मिटिङमा, न त प्रार्थना सभामा आउन छोड्यो। अनि पछि बुझ्दै जाँदा त कसै त ट्रकको ड्राइभर भएछ, कसै बुझ्दै जाँदा त्यही जोसमा आउने व्यक्तिहरू त कसै के अरे आर्मी भएछ, फौजी भएछ, कसै त त्यत्तिकै घरमा ए त्यहाँ अलमली हिँडेर त्यत्तिकै बस्ने भएछ।
तर यहाँनिर बाइबल भन्छ येशूलाई पछ्याउने व्यक्ति जोसमा आएर पछि नहट। अनि के भनेको छ अर्को कुरो यहाँनिर? पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह भनेको छ। पवित्र आत्मामा प्रज्वलित हौ अनि प्रभुको सेवा गर्दै रह, सेवा सङ्गतिमा बढ्दै रह भनेर यहाँनिर बाइबलले भन्दछ। अनि अर्को 12मा भनेको छ आफ्नो आशामा के गर? आनन्द गर। आफ्नो आशामा आनन्द गर अनि सङ्कटमा के गर? धैर्य धारण गर। सङ्कटको बेलामा, समस्याको बेलामा धैर्य धारण गरेर प्रभुसँग प्रार्थनामा लागिरह भनेको छ। जब तपाईँ अनि म येशूलाई पछ्याउँछौँ भने, येशूलाई पछ्याइरहने व्यक्ति हो भने चाहिँ हामी जोसमा आएर केही कुरो गरेर हामी फेरि पछि ब्याक हुने होइन, तर परमेश्वरमा धैर्य धारण गरेर सङ्कट बेलामा, खेदोको बेलामा, अनिकालको बेलामा, समस्याको बेलामा पनि हामीले येशूलाई पछ्याइरहन पर्छ। आमेन, आमेन। अनि यहाँनिर अन्तमा के भनेको छ भन्दाखेरि निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना। सेकेन्ड बुँदामा तपाईँले यो रोमी 12 को 11-12 पद अनुसार येशूलाई पछ्याउने व्यक्तिले निरन्तर प्रार्थना गर्छ। तपाईँहरूले लेख्न सक्नुहुनेछ। निरन्तर प्रार्थना गर्नुपर्छ। निरन्तर प्रार्थना, एक दिन होइन, एकछिन होइन है, एकछिन हामी वा, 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 वा गरेर कराएर प्रार्थना गर्छौँ त्यो होइन, तर निरन्तर के अरे निरन्तर प्रार्थना गरिरहनु पर्यो। किनभने हामी येशूको शरीरलाई हामी खान्छौँ अनि उहाँको रगतलाई कचौराबाट पिउँछौँ भने, हामी येशूलाई पछ्याउने व्यक्ति हौँ हो भने हामी येशूलाई प्रेम पनि गर्छौँ अनि येशूलाई प्रेम गर्ने, येशूलाई पछ्याउने व्यक्तिको जीवनमा निरन्तर प्रार्थना हुन पर्यो। सङ्कटको बेला धैर्य धारण गर्नु पर्यो। जोसमा आएर केही गरेर पछि हट्ने होइन, तर पवित्र आत्मामा शक्तिशाली भएर अघि बढ्ने व्यक्ति हुन पर्यो अनि निरन्तर प्रार्थना गर्ने व्यक्ति हुन पर्यो। आमेन, आमेन। पहिलो थेसलोनिकी 5 को 17 र 18 पदलाई पनि पढिदिनु नि। अब मैले सकिहालेँ वचन। ल, पहिलो थेसलोनिकी 5 को 17 र 18 पद।
निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
आमेन। धन्यवाद आशिषलाई। के गरिरह भने चाहिँ यहाँनिर 17 पदले निरन्तर प्रार्थना गरिरह अनि सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेको छ। परमेश्वरको इच्छा छ तपाईँ अनि ममा चाहिँ के रहेछ? येशूलाई पछ्याइरहने अनि येशूलाई पछ्याइरहँदाखेरि चाहिँ येशू सँगसँगै निरन्तर प्रार्थना गरिरहने। आमेन, आमेन। येशूलाई पछ्याइरहँदाखेरि चाहिँ येशू सँगसँगै तपाईँ अनि मैले निरन्तर प्रार्थना गरिरहने, यो चाहिँ परमेश्वर पिताको इच्छा तपाईँ अनि ममा। आमेन, आमेन। परमेश्वर पिताको इच्छालाई पुरा गर्नको निम्ति हो भने चाहिँ अब तपाईँ अनि मैले येशूलाई पछ्याइरहनु पर्यो, येशूलाई प्रेम गर्नु पर्यो अनि येशू सँगसँगै तपाईँ अनि मैले धैर्य धारण गरेर प्रार्थना निरन्तर गरिरहन पर्यो। आमेन। तब चाहिँ येशूले तपाईँ अनि मलाई प्रशस्त आशिष दिनुहुनेछ। हालेलुया, हालेलुया। अनि लास्ट कुरो भनिकन म अन्त गरेर प्रभुको सेवाको तर्फ जानेछु। अन्तिम कुरो अन्तमा पहिलो थेसलोनिकी 1:5 पदलाई पढ्नुहोस्। सुसमाचार तपाईँ अनि मैले प्रचार गरिरहनु पर्यो।
किनभने हाम्रो सुसमाचार तिमीहरूका वचनमा मात्र आएन, तर शक्ति र पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयता साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता किसिमका मानिस थियौँ तिमीहरू जान्दछौ।
आमेन। है, यहाँनिर पावलले थेसलोनिकी मण्डलीलाई भनिरहेको छ होइन, प्रार्थना, निरन्तर प्रार्थना पनि गर, धैर्य धारण गर, जोसमा आएर केही पनि नगर, पछि नहट, जोसमा आएर बाङबुङ गरे फेरि पछि हट्ने होइन, तर धैर्य धारण गरेर पवित्र आत्माको सामर्थ्यमा अघि बढ अनि निरन्तर प्रार्थना गर भनेको छ। अनि त्यति मात्र सेकेन्ड बुँदा छन्, अर्को बुँदा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सुसमाचार पनि प्रचार गर्ने। आमेन। तपाईँ अनि मैले येशूलाई पछ्याइरहन्छौँ भने येशूको सुसमाचार पनि तपाईँ अनि मेरो जीवनमा प्रचारिन पर्यो। येशूको सुसमाचार तपाईँ अनि मेरो जीवनबाट हाम्रो मानिसहरू कहाँ है, हाम्रो नेपाली जातिहरू कहाँ पुग्न पर्यो। आमेन, आमेन। पुग्न पर्यो। हामीले भन्न पर्यो येशूमा उद्धार छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ। अनि येशूले तपाईँ अनि मलाई साँच्चै नै माया गर्नुहुन्छ। येशूले तपाईँ अनि मलाई जीवन दिनुभएको छ। अनि उहाँले तपाईँ अनि मलाई धेरै माया गर्नु पनि भएको छ। है, येशूको विषयमा तपाईँ अनि मेरो जीवनबाट सुसमाचार प्रचार हुन पर्यो। पहिलो थेसलोनिकी 1:5 पद अनुसार के आज हाम्रो जीवनमा यो कुरा हुँदैछ? सिम्पल, आजको केही पनि छैन, सिम्पल कुरो है। येशूलाई हामी प्रभु भोज खाने व्यक्तिले येशूलाई हामीलाई पछ्याइरहनुपर्छ। सिम्पल कुरो।
येशूलाई पछ्याउने व्यक्तिले येशूलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। येशूलाई पछ्याउने व्यक्तिले के गर्नु पर्यो? निरन्तर प्रार्थना गर्नु पर्यो। येशूलाई पछ्याउने व्यक्तिले के गर्नु पर्यो? सुसमाचार प्रचार गर्नु पर्यो। चाहे जुनै पनि परिस्थितिमा किन नहोस्, चाहे अभावमा किन नहोस्, चाहे बिमारमा किन नहोस्, सबै परिस्थितिमा हामीले येशूलाई पछ्याइरहन्छौँ भने यो कुरोहरू हाम्रो जीवनमा देखा पर्नुपर्छ। आमेन। यो कुरो हाम्रो जीवनमा देखा पर्नुपर्छ। तब चाहिँ तपाईँ अनि मैले येशूको शरीरलाई खानको निम्ति फाइदाजनक हुन्छ। तब चाहिँ तपाईँ अनि मेरो जीवनमा येशूको रगतलाई कचौराबाट पिउनको निम्ति फाइदाजनक हुन्छ। आमेन। येशूलाई हामी पछ्याउँछौँ, येशूलाई के अरे हामी येशूलाई पछ्याउँछौँ, तर हाम्रो जीवनमा निरन्तर प्रार्थना छैन। येशूलाई हामी पछ्याउँछौँ, निरन्तर हाम्रो जीवनमा सुसमाचार काम छैन। येशूलाई हामी पछ्याउँछौँ, निरन्तर हामी प्रार्थनामा लाग्दैनौँ, धैर्य धारण गर्दैनौँ, येशूलाई प्रेम गर्दैनौँ भने हामीले येशूको शरीरलाई र येशूको रगतलाई खान र पिउन व्यर्थै हुन्छ जस्तो लाग्छ मलाई। तर हामी हाम्रो जीवनमा येशूलाई प्रेम गर्छौँ सधैँभरि, अनि उहाँलाई हामी पछ्याइरहन्छौँ, पछ्याउँदै जान्छौँ, उहाँलाई प्रेम गरिरहन्छौँ र हामी निरन्तर प्रार्थनामा अघि बढिरहन्छौँ भने नि, अनि सुसमाचार हाम्रो जीवनमा पुगिरहन्छ, सुसमाचार प्रचार भइरहन्छ भने तब चाहिँ हामीलाई फाइदाजनक हुन्छ उहाँको शरीर अनि उहाँको रगतलाई खान र पिउनमा। आमेन। तब चाहिँ परमेश्वर तपाईँ अनि मलाई शक्ति बल दिनुहुनेछ, अझै उहाँको सामर्थ्यले भर्नुहुनेछ अनि उहाँको अभिषेकमा अझै हामी शक्तिशाली भएर बढ्नेछौँ। आमेन। र म आजको सन्देशलाई यहीँ अन्त गर्नेछु। हामीले येशूलाई पछ्याउँदाखेरि के गर्नुपर्ने अरे? प्रभु भोज खाने व्यक्तिले येशूलाई पछ्याउनुपर्छ। अनि येशूलाई पछ्याउने व्यक्तिले के के गर्नुपर्ने रहेछ? पहिलादेखि भन्नुहोस्, येशूलाई पछ्याउने व्यक्तिले पहिलो कुरो येशूलाई प्रेम गर्नु पर्यो, अनि सेकेन्ड कुरो निरन्तर प्रार्थना गरिरहनु पर्यो, अनि थर्ड कुरो सुसमाचार हामीले प्रचार गरिरहनु पर्यो। आमेन। तब चाहिँ हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा यो फाइदा हुन्छ कि उहाँको शरीर खान अनि उहाँको रगतलाई खचाउन पिउनमा। आमेन। आजको यो सन्देशमा तपाईँ अनि मलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो आँखालाई बन्द गरौँ अनि भनौँ प्रभुलाई, प्रभु म तपाईँलाई प्रेम गरिरहनेछु, म तपाईँलाई पछ्याइरहनेछु, जुनै पनि परिस्थितिमा किन नहोस्, चाहे बिमारमा होस्, चाहे सङ्कटमा होस्, चाहे खेदोमा होस्, चाहे हामीलाई सताएको बेलामा होस्, म तपाईँलाई पछ्याइरहनेछु भनिकन। हालेलुया। धन्यवाद प्रभु, तपाईँको वचन अनुसार, प्रभु तपाईँको वचनले सिकाउनु भए अनुसार, तपाईँको वचनले अराउनु भए अनुसार हामी तपाईँलाई पछ्याइरहनेछौँ। अनि हामी तपाईँलाई पछ्याउँदै गर्दा प्रभु येशू हामी तपाईँलाई प्रेम पनि गर्छौँ। तपाईँ येशूलाई पछ्याउँदै गर्दा प्रभु येशू हामी निरन्तर प्रार्थना पनि गर्छौँ। तपाईँ येशूलाई पछ्याउँदै गर्दा प्रभु येशू हामी हाम्रो जीवनमा सधैँभरि तपाईँको सुसमाचारको काम भइरहनेछ। ओ प्रभु, हामी यो प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, आजको सन्देशको निम्ति, तपाईँ हामीसँग हुनुभएको निम्ति येशू तपाईँलाई धन्यवाद। Thank you Lord. Hallelujah. धन्यवाद, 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 धन्यवाद प्रभु, तपाईँको वचनको निम्ति, तपाईँ हामीसँग यो छोटो अवधिमा बोल्नुभएको निम्ति तपाईँलाई धन्यवाद। धन्यवाद प्रभु तपाईँलाई, येशू प्रभुको नाममा आमेन। हालेलुया, हालेलुया। हुन्छ, हामी।